साथीहरू, आज मैले तपाईहरुलाई ठुलो बाटोमा 26 फिटे बाटोमा रहेको एउटा जग्गा लिएर आएको छु। विशेष गरी काठमाडौँबाट नजिक रहेको 2 लाख रुपियाँ प्रति आनाको यो जग्गा अर्जेन्ट बिक्रीमा आएको छ। यदि तपाईहरु बाहिर हुनुहुन्छ र चाहिँ लगानी गर्ने खोजिरहनु भएको छ जग्गामा भनेदेखि काठमाडौँबाट नजिक, बनेपा बजारबाट नजिक र हाइवे टच रहेको जग्गा भोलिको लागि सम्भावना बोकेको जग्गा रहेको छ। तसर्थ यसलाई चाहिँ बेलैमा तपाईले फिल्ड भिजिट गर्न आउनुहोला। तपाईले यो जग्गालाई देख्न सक्नुहुन्छ। यो जग्गा चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ तपाईले, यस्तो खालको रहेको छ है त। यहाँनिर यो टोटल 4 रोपनी 11 आना क्षेत्रफलको जग्गा रहेको छ र यो तलबाट पनि बाटो रहेको छ। रवि गाउँ जाने बाटो यो तलबाट देख्न सक्नुहुन्छ भने माथिपट्टि साइडमा तपाईँले एक गाडी कुदिरहेको देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, मजाको चाहिँ 26 फिटे हाइवे नै रहेको छ र चाहिँ तपाईँले यो नजिकै चाहिँ यो काभ्रेको सबैभन्दा ठुलो पोल्ट्री फार्म पनि देखिरहनु भएको छ। हेर्नुहोस् त, ठ्याक्कै यो पोल्ट्री फार्मसँगै रहेको यो जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ र यहाँनिर चाहिँ पाँचखाल जाने बाटो देख्न सक्नुहुन्छ र चाहिँ यो जुन माथिको चोक छ यो चोकलाई चाहिँ डुँडाको मुख भन्दो रहेछ। हेर्नुहोस् त, तपाईँले यो डुँडाको मुखसँगै रहेको जग्गा चाहिँ बिक्रीमा आएको छ। आजको यो जग्गा चाहिँ दर्शकवृन्द ठ्याक्कै बनेपा बजारबाट 5 किलोमिटरको दूरीमा पर्दछ है त। यो ठुलो पोल्ट्री फार्मसँगै रहेको यो जग्गा चाहिँ बिक्रीमा आएको छ। हेर्नुहोस् त, मैले तपाईँलाई यसरी घेरा लगाएर देखाइदिएको छु। अब विशेष गरी चाहिँ यो जग्गा फलफुलको लागि अथवा कृषिको लागि, तरकारीको लागि चाहिँ उपयुक्त रहेको छ। अझ भनौँ विशेष गरी फार्मको लागि नै उपयुक्त रहेको छ। हालमा पनि तपाईँले त्यहाँनिर किम्बुत, आँप, अम्बा लगायतका फलफुलका बोटहरू पनि तपाईँले देख्न सक्नुहुन्छ र नजिकै काभ्रेकै सबैभन्दा ठुलो पोल्ट्री फार्म त देखिसक्नु भएको छ। र चाहिँ यहाँ माथि एउटा घर रहेको छ, घर बाहेक तलतिरपट्टि सबै चाहिँ उहाँ जग्गा बिक्रीमा हो र ठुलो हाइवे बाटो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, मजाले चाहिँ यो हाइवे रहेको छ। यो चाहिँ 26 फिटको रहेछ है, मेलम्चीतिर जाने हाइवे हो यो। मेलम्चीतिर जाने मेन 26 फिटको हाइवेमै टच रहेको जग्गा छ र एकमुष्ट यो 4 रोपनी 11 आना जग्गा पनि लिन सक्नुहुन्छ। तर होइन म अलिकति मात्रै लिन्छु भने पनि माथिल्लो बाटोपट्टि अथवा ठुलो बाटोपट्टि साइडको मात्रै पनि लिन सक्नुहुन्छ, तल बाटोपट्टि साइडको मात्रै पनि लिन सक्नुहुन्छ। तल्लोपट्टि साइडमा रहेको बाटो चाहिँ साथीहरू 14 फिटको बाटो, यो जुन रवि गाउँ जाने बाटो रहेछ र चाहिँ त्यतापट्टि त 190 फिट मोहडा रहेछ साथीहरू। हेर्नुहोस् त, 190 फिट मोहडा। माथि चाहिँ भने ठ्याक्कै मेन हाइवेमा चाहिँ 95 फिट मोहडा रहेको छ भने तलपट्टि साइड चाहिँ 190 फिट मोहडा रहेको छ। एकदमै मजाको यो जग्गा बिक्रीमा आएको छ, कृषिको लागि अति विशेष रहेको छ है त।